आजको विशेष वचन म तपाईँहरूको बीचमा एउटा विषयलाई हेर्न लागिरहेको छु, फलवन्त जीवनको विशेष त्यसको मूलहरू भन्ने विषयलाई आज हामी हेर्न लागिरहेको छौँ। हामी प्रत्येक जो ख्रीष्टमा छौँ, हामी प्रत्येक जो ख्रीष्टमा भएको मानिसहरूले एउटा चाह चाहिँ एकदम धेरै हामीले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनबाट फलाउनुको लागिलाई। जो हामी क्यारिस्मेटिक तरिकाले हुर्केको हुन्छ नि, होइन, स्पेसली हामी प्रायः नेपालीहरू, होइन, अनि चर्चमा हुर्केको नेपालीहरू प्लस क्यारिस्मेटिक पेन्टिकोस्टल तरिकाले हुर्केको विश्वासीहरूमा हामी एउटा चाहिँ कमन कुरा हामी के धेरै पाउँछौँ भनेदेखिलाई चाहिँ पवित्र आत्माको वरदानको कुरोहरूमा हामी एकदम धेरै बढ्ने हुन्छ नि। अब जस्तै के भनौँ, के अरे अन्य भाषाको कुरोहरूमा प्रार्थना गर्ने, शक्तिको कुरोहरूमा घोषणा गर्ने कुरोहरू भन्ने, प्रोफेटिक कुरोहरू भयो, अगमबाणी कुरोहरू बोल्नुको लागि, सपनादर्शी हुने कुरोहरू, होइन, दर्शनशास्त्री हुने कुरोहरू, यस्तो कुरोहरूको हामी एकदम धेरै चाह गरिरहेको हुन्छौँ। अनि यो फेरि गलत होइन, यो एकदम धेरै सही कुरो हो। अनि यो प्लस परमेश्वरको वचनले त हामीलाई के भन्छ भनेदेखिलाई चाहिँ आत्मिक दान वरदानको चाह गर, होइन, त्यसमा हुन्छ नि हर किसिमले के गरेर हुन्छ त्यसको उत्कट इच्छा गर भन्ने कुरोहरू पनि हामी धेरै मात्रामा पाइरहेको हुन्छौँ। तर समटाइम हामी अलिकति साइड ट्र्याक पनि हामी गएको भेट्छौँ, होइन, किनभनेदेखिलाई चाहिँ आत्मिक दान वरदानको हामी पछि लाग्दै गर्दै गर्दाखेरि त्यस पछाडि फलाउने जुन फलहरू छ त्यसमा चाहिँ हामी समटाइम अलिकति साइड ट्र्याक हामी भइरहेको हुन्छौँ। अनि त्यो सँगसँगै आज हामीले एउटा जान्नुपर्ने कुरोहरू चाहिँ हामी एज अ प्रभु यीशुमा आइसकेको मानिसहरू फलवन्त जीवन जिउनुको लागिलाई परमेश्वरले हामीलाई बोलाउनु भएको। यो संसारमा हुन्जेल परमेश्वरले उहाँले दिनुभएको दान वरदानले सेवकाई पुर्याउनुको लागिलाई परमेश्वरले हामीलाई छान्नु भएको छ, होइन। त्यो सँगसँगै पनि हामीले जान्नुपर्ने कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ परमेश्वरले दिने दान वरदान र परमेश्वरबाट आउने जुन आत्मिक फलहरू छ त्यो चाहिँ हामीले हुन्छ नि यसलाई ब्यालेन्स तरिकाले लानुपर्ने हुन्छ। भन्नु खोजेको चाहिँ के हो भनेदेखिलाई चाहिँ मैले जति नै सुके राम्रो प्रचार गरे तापनि, मैले जति नै सुके हुन्छ नि परमेश्वरले दिनुभएको दान वरदानको काम गरे तापनि, तर परमेश्वरले देख्दै गर्दै गर्दाखेरि चाहिँ त्यो आत्मिक फलहरूको चाह, त्यो आत्मिक फलहरू मेरो जीवनमा फलेको छ कि छैन भन्ने कुरोमा चाहिँ उहाँले औधी नै धेरै फोकस राखिराख्नु भएको हुन्छ। यो चाहिँ यस्तो हो, एउटालाई काखा र अर्कोलाई पाखा गर्नु लायकको हुँदैन, होइन। जस्तै आत्मिक दान वरदानमा फोकस गर्दै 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 धेरैचोटि हामी के गर्छौँ भनेदेखिलाई चाहिँ आत्मिक फलहरूलाई चाहिँ हामीले के काखमा राखेर अर्कोलाई चाहिँ पाखा राखिरहेको हुन्छौँ। सुन्नुहोस् ल, आत्मिक दान वरदान र आत्मिक फलहरू चाहिँ परमेश्वरले टुगेदर गएको चाहनुहुन्छ। यद्यपि कतिजना मानिसहरूसँग आत्मिक वरदान नहुँदै गर्दै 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 नि, तर परमेश्वरले अल्टिमेट चाहनु भएको चाहिँ विशेष के हो भनेदेखिलाई चाहिँ पवित्र आत्माको फल, मतलब उहाँको चरित्रको कुरोहरू, उहाँबाट आउने विशेष हुन्छ नि, जस्तो बाउमा क्यारेक्टर छ छोराछोरीमा पनि त्यस्तै हुन्छ नि। हाम्रो पवित्र आत्मा परमेश्वर, हाम्रो परमेश्वरमा जस्तो खालको क्यारेक्टर छ त्यो क्यारेक्टर चाहिँ परमेश्वरले हामीबाट पनि चाहिराख्नु भएको हुन्छ। जति पनि आत्मिक दान वरदानको कुरोहरू छ, परमेश्वरले दिनुभएको दान वरदान चाहिँ मानिसहरू सेवाको काममा सुसज्जित हुनुको लागिलाई प्लस आफ्नै बिल्डअपको लागिलाई पनि हो, होइन, आफ्नै आत्मिक वृद्धिको लागिलाई पनि हो। तर त्यो सँगसँगै हामीले औधी नै धेरै चाह गर्नुपर्ने कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ फल फलाउने कुरोहरू चाहिँ हामीले चाह गर्नुपर्ने हुन्छ। धेरैचोटि कसैले अगमबाणी बोल्नु नसक्ला, तर त्यो मानिसले हुन्छ नि पवित्र आत्माको फल फलाउने चाह चाहिँ औधी नै धेरै गरिराख्नु पर्ने हुन्छ। अब यो फल फलाउने कुरोहरू चाहिँ हाम्रो जीवनमा साँच्चै नै धेरै महत्त्वपूर्ण हुन्छ। एउटा रुख मजाले उम्रेर होइन त्यो हरियोको हरियो हुने एउटा कुरा हो भनेदेखिलाई, तर एउटा रुख मजाले उम्रेर हरियो भएर फल फलाउने चाहिँ अर्को कुरा हो। सुन्नुहोस् है त, एउटा कुनै पनि बिरुवा, एउटा कुनै पनि रुख मजाले उम्रेर हरियोको हरियो हुनु एउटा कुरा हो भनेदेखिलाई, तर एउटा रुख मजाले उम्रेर हरियो भएर फल फलाउनु चाहिँ अर्को कुरा हो। अनि परमेश्वरले हाम्रो जीवनबाट हरियो हुनुको लागि मात्र हामीलाई बोलाउनु भएको होइन, तर परमेश्वरले हामीलाई हाम्रो जीवनबाट फल फलाउनुको लागि उहाँले हामीलाई बोलाउनु भएको हो। अझ तपाईँलाई एकछिनबाट हामी त्यही यूहन्ना 15 अध्यायबाट हेर्छौँ, त्यहाँ त हामी के भेट्छौँ भनेदेखिलाई चाहिँ हरियोको हरियो हुने रुखलाई त उहाँले काट्नुहुन्छ भनेर भन्छ। अर्को शब्दमा फल नफलाउने हाँगालाई उहाँले के गर्नुहुन्छ? काट्नुहुन्छ। फल फल्ने हाँगालाई पनि उहाँले काट्नुहुन्छ, तर धेरै फल फलाउनुको लागि उहाँले के गर्नुहुन्छ? काट्नुहुन्छ। हामी प्रत्येक इसाईहरूको, हामी प्रत्येक प्रभुमा विश्वास गरेको मानिसहरूको एउटा हृदयको भित्री चाहना चाहिँ के हुनुपर्छ भने कि प्रभु, म कसरी चाहिँ तपाईँको चरित्र मेरो जीवनबाट म देखाउन सकौँ, म कसरी चाहिँ तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै म हुन सकौँ भन्ने चाहिँ हाम्रो एउटा जीवनको सबैभन्दा ठुलो उत्कट इच्छा हुनुपर्छ। पावलले भने जस्तै कोरिन्थी किताबमा होइन, मैले मेरो शरीरै हुन्छ नि कसैको लागिलाई मर्नु नै दिएला होइन, तर ममा यदि फल छैन भने, भनेको मतलब ममा यदि प्रेम छैन भने, प्रेम पनि त के नै हो, फल नै हो नि होइन। तर ममा यदि प्रेम नै छैन भने के चाहिँ लाभ मलाई भएर होइन। हाम्रो जीवनबाट देखिने जति पनि परमेश्वरले दिने दान वरदानको कुरोहरू हुन्छ, त्यो दान वरदानको कुरोहरू गर्दै गर्दै गर्दाखेरि तर हृदयको भित्र एउटा उत्कट इच्छा चाहिँ हाम्रो के हुनुपर्ने रहेछ भनेदेखिलाई चाहिँ प्रभु कसरी चाहिँ तपाईँको चरित्र मेरो जीवनबाट म देखाउन सकौँ, प्रभु कसरी चाहिँ मानिसहरूलाई तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरो मेरो जीवनबाट म देखाउन सकौँ भन्ने त्यो चाहिँ औधी नै धेरै महत्त्वपूर्ण हुने कुराहरू हो होइन। कसै व्यक्तिले परमेश्वरको मजाको इन्टेलिजेन्ट कुरो गर्नु सक्छ, कसै व्यक्तिले परमेश्वरको मजाको त्यो के भन्नु मतलब the word of विजडमको कुरोहरू बोल्नु सक्छ होइन। एउटा ज्ञान र बुद्धिको कुरो त्यो मान्छेले बोल्दै गर्दै गर्दाखेरि तर परिवारमा त्योभन्दा पनि झड्किलो स्वभाव छ भनेदेखिलाई त्यो चाहिँ कस्तो भएको भनेदेखिलाई चाहिँ हुन्छ नि, एउटा हात भएर अर्को हात चाहिँ छोटो भएको जस्तो मात्रै हो, कति असौदिलो देखिन्छ होइन। एक साइडमा चाहिँ हुन्छ नि वर्ड अफ विजडम बुद्धिको कुरो बोलेर तर घर परिवारमा जाँदै गर्दाखेरि रिसाउने झड्कने सानसानो कुरोहरूले उसलाई हुन्छ नि मतलब त्यो प्रेमको कुरो देखाएन भनेदेखिलाई कता कता म्याच भइरहेको हुँदैन होइन। हाम्रो इसाई जीवनमा हुन्छ नि मानिसले देख्दै गर्दै गर्दाखेरि एउटा देखिने त्यो जीवन छ भनेदेखिलाई चाहिँ तर प्रभुको अगाडि जाँदै गर्दै गर्दाखेरि हाम्रो हृदयको जुन त्यो छ नि हृदयको परमेश्वरले जोग्दै गर्दै गर्दाखेरि चाहिँ के चाहिँ हाम्रो चाहना हुन्छ हो, त्यो उत्कट चाहना चाहिँ हाम्रो जीवनबाट के हुनुपर्छ भनेदेखिलाई चाहिँ ख्रिस्टको चरित्र चाहिँ म मेरो जीवनबाट कसरी म देखाउन सकौँ, देखाउन सकौँ मात्रै होइन तर ख्रिस्टको चरित्र म मेरो जीवनमा कसरी जिउन सकौँ भन्ने चाहिँ हामी प्रत्येक इसाईहरूको ठुलोभन्दा ठुलो चाहना हुनुपर्छ। जति धेरै आत्मामा बढ्ने चाहना छ त्योभन्दा पनि उत्कट चाहना चाहिँ कि ख्रिस्ट तपाईँको चरित्र म मेरो जीवनबाट देखाउने मात्र होइन तर म कसरी जिउन सकौँ तपाईँको चरित्रलाई भन्नुको मतलब चाहिँ त्यो फलहरू मेरो जीवनबाट म कसरी फलाउन सकौँ भन्ने कुरोहरूमा चाहिँ हाम्रो उत्कट इच्छा हुनुपर्छ। अनि त्यही फलवन्त जीवन जिउनुको लागिलाई विशेष हामी तीनवटा सिक्रेटलाई आज हामी हेर्न लागिरहेको छौँ। यदि यो तीनवटा सिक्रेट आज हामीले थाहा पायौँ भनेदेखिलाई तपाईँलाई अर्को पालि प्रार्थना गर्नुको लागिलाई औधी नै धेरै सजिलो हुन्छ। तपाईँलाई यो भनाइ हुन्छ कि प्रभु अबदेखि मेरो निड्सहरूको कुरोभन्दा पनि, एमर्जेन्सी अप्पर झटको प्रार्थना भन्दा पनि, तर ख्रिस्ट तपाईँको चरित्र चाहिँ मेरो जीवनबाट म देखाउन सकौँ, तपाईँ कस्तो हुनुहुन्छ म त्यो मेरो प्र्याक्टिकल लाइफबाट म देखाउन सकौँ, म जिउन सकौँ भन्ने कुरो चाहिँ हाम्रो अर्को प्रार्थना भइरहेको हुन्छ। आउन हामी यूहन्ना किताब 15 अध्यायलाई हामी सरसर्ती हेर्नेछौँ अनि त्यहाँबाट हामी यो विषयलाई हेर्दैछौँ कि ख्रिस्टमा रहेर हुन्छ नि फलवन्त जीवन फलाउनुको लागिलाई हामी कसरी त्यसमा अगाडि बढ्नेछौँ। तीनवटा विशेष कुरोहरू हामी हेर्दैछौँ। कसरी फल फलाउने भन्दै गर्दै गर्दाखेरि तपाईँलाई बुझ्ने हिसाबमा फलको साटोमा तपाईँले यसरी हेर्नुभएको होस्, ख्रिस्टको चरित्र कसरी हामी हाम्रो जीवनबाट जिउन सक्छौँ, देखाउन मात्र होइन तर हामी जिउन सक्छौँ भन्ने विषयलाई हेर्दैछौँ। यूहन्ना 15 अध्याय सायदै तपाईँ विश्वासी भइसके पछाडि धेरैभन्दा धेरै सुन्ने वचन हो तपाईँले होइन, किनभने यो हाम्रो डे टु डे लाइफमा औधी नै धेरै महत्त्वपूर्ण टपिक भएको कारणले गर्दाखेरि यूहन्ना 15 अध्यायमा हामी 1देखि विशेष हामी कतिसम्म हेर्छौँ, 11सम्म हामी हेर्नेछौँ। त्यहाँभित्रबाट रहेर आज हामी कि ख्रिस्टमा रहेको फलवन्त जीवन जिउनुको लागि विशेष तीनवटा चाबीको कुरोहरूलाई हामी हेर्दैछौँ। यसरी भन्छ 15:1ले, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। परमेश्वर ख्रिस्ट येशूले के भन्नुहुन्छ? साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हाँगालाई झन बढी फलोस् भनी उहाँले छिमोल्नुहुन्छ। यो पोसिबल रहेछ कि ख्रिस्ट येशूमा रहेर पनि फल नफलाउनुको लागिलाई पोसिबल रहेछ। सुन्नुहोस् है त, ख्रिस्ट येशूमा रहेर पनि फल नफल्नुको लागिलाई it is possible रहेछ। तर उहाँले के भन्नुहुन्छ भने ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले त्यसलाई छिमोल्नुहुन्छ।
कलमी काट्ने कुरोहरू होइन। तिनले यसरी भन्छ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। इङ्ग्लिस भर्सनले के भन्छ भनेदेखिलाई चाहिँ मैले बोलेको वचनले तिमीहरू अघि नैबाटै छिमोलिसकेको छौ भनेर भनेको छ कतिवटा इङ्ग्लिस भर्सनहरूले। किनभने शुद्धको कुरो र छिमोल्ने कुरो अलिकति अफ भएको जस्तो भएन, तर यसको कन्टेक्समा जाँदै गर्दा हामीले थाहा पाऊँ कि मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै छिमोलिसकेको छौ। अब यो मैले तिमीहरूलाई भनेको वचन भन्ने बित्तिकै माथि तपाईँले हेर्नुपर्ने हुन्छ कुन वचन चाहिँ उहाँले भन्नुभयो। यो वचन तपाईँले माथि हेर्दै जानुभयो भनेदेखिलाई चाहिँ ख्रीष्ट येशूले आफ्नो मृत्युको बारेमा बताउनु भएको छ, उहाँ पक्राइदिने कुरोहरूको विषयमा उहाँले भन्नुभएको छ, चेलाहरूलाई आउने सङ्कष्ट र सताउनु कुरो उहाँले भन्नुभएको छ, not only that पवित्र आत्माको प्रतिज्ञा कुरो उहाँले भन्नुभएको छ। अब यो सबै सङ्कष्ट अनि यो सबै समस्या सतावट हुन्छ नि, चेलाहरू तित्तर बित्तर हुने कुरोहरू, उनीहरूले पाउने त्यो दण्डको कुरोहरू, मृत्युमा पुर्याउने कुरोहरू, यो सबै कुरो चाहिँ यीशुले अघिबाट नै उहाँलाई चेलाहरूलाई भनिदिइसक्नु भएको छ। हो त्यही भनिएको वचनले चेलाहरू अघिबाटै तयार भइसकेको छ छाँटिनुको लागिलाई, अघिबाट तयार भइसकेको छ छिमोलिनुको लागिलाई। किन? ताकि उनीहरूले अझ धेरै फल फलाउनुको लागिलाई। यसको कन्ट्याक्स तपाईँले माथि हेर्नुभयो भनेदेखिलाई 4ले यसरी भन्छ, फल फलाउने जीवनको एउटा रहस्य चाहिँ ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि गर्न सक्दैनौ। नम्बर 1, यदि ख्रीष्टको जस्तो चरित्र, ख्रीष्टको जस्तो बानी व्यवहार हाम्रो जीवनबाट देखिनुको लाग्ला छ भनेदेखिलाई चाहिँ नम्बर 1 हामीले हाम्रो जीवनमा गर्नुपर्ने कुरो चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ we have to abide in Christ. हामी ख्रीष्टमा रहिरहनु चाहिँ औधी नै धेरै महत्त्वपूर्ण रहेछ। यसरी भन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। सबैले मसँग भन्नुहोस् ल, ख्रीष्ट येशूमा फल फलाउने नम्बर 1 रहस्य यीशुमा नै रहनु हो। तपाईँले कुनै पनि हाँगा हुन्छ नि फाट्टै गएर फल फलाएको तपाईँले भेट्नुहुन्न जबसम्म त्यो हाँगा चाहिँ बोटसँग टाँसिराख्दैन। अब एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, धेरैचोटि हामी फल फलाउने कुरोमा हामीले फोकस गऱ्यौँ भनेदेखिलाई हामी टाँसिने कुरो बिर्सी पठाइन्छ। सुन्नुहोस् ल ध्यान दिएर, जब तपाईँहरूमा हाम्रो विश्वासीको हुन्छ नि फल फलाउने मेन्टालिटी धेरै हुँदै गर्दै गर्दाखेरि होइन, त्यसले चाहिँ हामीलाई सेन्टरमा राख्छ क्या, म क्रिस्चियन हो, मैले फल फलाउनु पर्छ होइन, म भन्ने कुरो हुन्छ। तर फल फलाउनुको रहस्य चाहिँ फल फलाउने चाह गर्नु होइन, तर फल फलाउनुको रहस्य चाहिँ बोटसँग टाँसिनु हो। आमेन भन्नुभएको होस्। यो के भन्छ नि, ममा रह र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। सी, एउटा हाँगाले फल फलाउनुको लागि त्यो फल चाहिँ तपाईँ र मेरो जीवनबाट मान्छेले देख्दै गर्दा ऊ प्रेमिलो छ, ऊ कन्ट्रोल गर्नु सक्छ, उसले रिसलाई काबुलमा राख्न सक्छ, ऊ संयम भन्ने कुरोहरू छ, सेल्फ कन्ट्रोल उसले गर्नु सक्छ, उसलाई हामी विश्वास गर्न सक्छौँ, उसलाई हामी हुन्छ नि मतलब ढुक्क साथले के भन्नु मतलब निर्धक्क साथले उसमाथि हाम्रो भरोसा राख्न सक्छौँ। कसै व्यक्तिले हामीलाई त्यो भन्नु छ भनेदेखिलाई अर्को शब्दमा त्यो मानिसले कति धेरै उसलाई उसको हृदयलाई टुटाए तापनि बट स्टिल ऊ कति धेरै क्षमादान दिने खालको छ। ख्रीष्टको जस्तो चरित्र र उहाँको जस्तो हुन्छ नि त्यो डिएनए हाम्रो जीवनबाट बगाउनुको लाग्ला छ भनेदेखिलाई चाहिँ हामीले गर्नुपर्ने के हो भनेदेखिलाई चाहिँ हामी बोटैसँग के हुनुपर्ने रहेछ त, टाँसिनु पर्ने रहेछ। यहाँ के भन्छ भने ममा रहो र म तिमीहरूमा रहन्छु। जति धेरै हामीले फल फलाउने चाह गर्छौँ नि त्योभन्दा धेरै चाहना र त्यो हृदयको उत्कट इच्छा चाहिँ हाम्रो के हुनुपर्ने रहेछ भनेदेखिलाई चाहिँ म ख्रीष्टसँग टाँसिनु पर्ने रहेछ। ख्रीष्टसँग टाँसिनु भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ उहाँले के भन्नुभयो, without me you can do nothing भनेर उहाँले भन्नुभएको छ। 4मा ममा रह र म तिमीहरू रहन्छु, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। जस्तै फल फलाउने एउटा विशेष चाबी र रहस्य चाहिँ हामी दाखसँग, हामी मतलब ख्रीष्टसँग जोडिराख्नु, ख्रीष्टसँग टाँसिने कुरो, एभाइड हुने कुरो चाहिँ औधी नै धेरै महत्त्वपूर्ण कुराहरू रहेछ। एकजना एसियाबाट मिसनरिजलाई अमेरिका बोलाइएको रहेछ होइन। 45 डेजको त्यो के भनौँ सिपको त्यो यात्रा पछाडि होइन, जहाजको यात्रा पछाडि 45 डेजभित्र अमेरिका न्युयोर्क सिटीमा आउँदै गर्दाखेरि ठुल्ठुलो सेवकहरूमा उसले एटेन्ड गर्यो। अनि अन्तमा ऊ के अरे फेरि ब्याक टु उसको कन्ट्री फर्किँदै गर्दाखेरि एउटा रिपोर्टरले सोधेको रहेछ, के चाहिँ तिमीले के चाहिँ सिक्यौ यो सम्पूर्ण सेवकहरूको बिचमा भन्दै गर्दै गर्दाखेरि उसले के भनेको रहेछ भनेदेखिलाई, म एकदम धेरै छक्कै परेँ कि कसरी तपाईँहरूले परमेश्वर बिना पनि यति ठुल्ठुलो काम गर्न सक्नुहुन्छ भनेर भनेछ क्या। बुझ्नुको लागि अलिक गाह्रो पर्छ होइन। उसले भन्नु खोजेको विशेष त्यो हुन्छ नि, मतलब भव्य सेवकाई भयो होइन, सबै कुरो भयो होइन, तर परमेश्वरसँग जुन अबाइड हुने कुरोहरू छ होइन, परमेश्वरसँग भर पर्ने जुन कुरोहरू छ नि, परमेश्वर बाहेक हामी केही पनि गर्न सक्दैनौँ भन्ने जुन कुरोहरू छ नि, अर्को शब्दमा परमेश्वरसँगको घनिष्ठतामा चाहिँ उनीहरू औधी नै धेरै मिस भएको रहेछ। तर उनीहरूले गरेको जति पनि कुरोहरू छ, कामहरू छ, त्यो सबै चाहिँ मान्छेको आफ्नै सेल्फ पावर र बुद्धि र हुन्छ नि त्यो म्यानेजमेन्टको कुरोहरूमा रहेर उनीहरूले गरेको रहेछ क्या। अनि त्यो मान्छे छक्कै परेको रहेछ, कसरी तिमीहरूले परमेश्वर बाहेक पनि यति ठुल्ठुलो काम गर्नु सकेको भनेर। माथिबाट हेर्दै गर्दै गर्दाखेरि त्यो ठुलो काम जब परमेश्वरले जाँच गर्नुहुन्छ, त्यो ठुलो काम खरानी हुन्छ। सुन्नुहोस् ल, एउटा कुरा हामीले बुझ्नुपर्ने कुरो, कुनै पनि सेवकले विदाउट परमेश्वर पनि राम्रो सेवका गर्नु सक्छ अरे। ध्यान दिएर सुन्नुहोस् ल। अहिलेको जति पनि हुन्छ नि मतलब बिजनेस टेक्निक्सहरू छ, ट्याक्टिक्सहरू छ होइन, जति पनि हुन्छ नि मानिसहरूको बिचमा रिच आउट हुने कुरोहरू छ, विदाउट गड पनि मान्छेले गर्छ अरे। तर तपाईँलाई थाहा छ, परमेश्वरले सबैको कामलाई नि आगोले जाँच्नुहुन्छ। यदि खरले बनिएको घर छ भनेदेखिलाई होइन, यदि हुन्छ नि आफ्नै बल र प्रयासले बनिएको कुरो छ भनेदेखिलाई जब परमेश्वरले आगोले जाँच गर्नुहुन्छ, त्यो सम्पूर्ण फाउन्डेसन खरानी भएर जान्छ। तर यदि उहाँसँगको निर्भरतामा, यदि उहाँसँगको हुन्छ नि अबाइडमा, यदि उहाँसँग म तपाईँ बाहेक चाहिँ केही पनि गर्न सक्दिनँ भने सम्पूर्ण आशा भएर चाहिँ उहाँमा सुम्पेर गरेको कुनै पनि कुरो हुन्छ नि, हो त्यो कुरोलाई चाहिँ फेरि आगोले उहाँले खार्दै गर्दै गर्दाखेरि चाहिँ निखुर जस्तो भएर, मतलब सुन जस्तो निखुर भएर आउँछ भनेर भन्छ। हाम्रो जीवनबाट धेरैचोटि हुन्छ नि संसारको मान्छेलाई पनि तपाईँले हेर्नुभएको उनीहरू प्रेमिलो हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। उनीहरू धेरैचोटि त क्रिस्चियनभन्दा उनीहरू धेरै प्रेमिलो देखा पर्छ होइन, क्रिस्चियनभन्दा धेरै उनीहरू अझै धेरै राम्रो देखा पर्छ। त्यही भएर त महात्मा गान्धीले भनेको होइन, म जिजसलाई मन पराउँछु तर I like Christ but I don't like Christian भनेको जस्तो। धेरैचोटि ख्रिस्टको चरित्र हुन्छ नि बरु त्योभन्दा चाहिँ अन्य जातिसँग चाहिँ अलि धेरै भइरहेको हुन्छ। It means कोही व्यक्ति प्रभु बेगर पनि हुन्छ नि प्रेमिलो बन्नुको लागि पोसिबल रहेछ क्या। तर यद्यपि जब हामी ख्रिस्टमा रहेर हामी प्रेमिलो बन्छौँ नि, हो त्यो कुरोहरू चाहिँ सदाकालसम्म रहिराख्ने फाउन्डेसन हो। हाम्रो जीवनबाट हुन्छ नि कसैले शिक्षा दिएअनुसार सेल्फ डिसिप्लिनको कारणले गर्दाखेरि, हाम्रो जीवनमा कसैले हुन्छ नि राम्रो संस्कारमा हुर्काएको कारणले गर्दाखेरि कोही मानिस प्रेमिलो बन्नु सक्ला, कोही मानिस हुन्छ नि विश्वस्त गर्नु सक्छ, कोही मानिसलाई भर पर्नु सकिएछ होइन। तर त्योभन्दा पनि औधी नै धेरै जब हामी ख्रिस्टको चरित्र चाहिँ प्रेमको कुरोहरू, विश्वस्तताको कुरोहरू, धीरजको कुरोहरू, धैर्यको कुरोहरू, आत्मसंयमको कुरोहरू जब हामी ख्रिस्टमा निर्भर भएर हामी देखाउन सक्छौँ भनेदेखिलाई चाहिँ त्यसले चाहिँ मानिसहरूको जीवनमा ठुलो प्रभाव पारिरहेको हुन्छ। मान्छेलाई देख्दै गर्दाखेरि ठ्याक्कै यसको बाउ जस्तो रहेछ भन्दैन त्यतिखेर, बट I C Christ भनेर भनिरहेको हुन्छ त्यो बेला चाहिँ मानिसहरूले। नम्बर 1 कुरा हामीले जान्नुपर्ने कुरोहरू चाहिँ हाम्रो जीवनबाट यदि ख्रिस्टको चरित्र हामी देखाउनु छ भनेदेखिलाई ख्रिस्टसँगै टाँसिएर रहेछ, उहाँ सँगसँगै जोडिएर रहेछ, उहाँ सँगसँगै अबाइड भएर रहेछ। जब हामी ख्रिस्टसँग टाँसिरहेको हुन्छौँ तब हाम्रो जीवनमा परमेश्वरबाट आउने त्यो सम्पूर्ण उहाँको चरित्र, त्यो पवित्र आत्माको फलहरू हाम्रो जीवनमा फलिरहेको हुन्छ। It is possible तपाईँ दिनैपछि चर्च आउनुहुन्छ, हप्तैपछि चर्च आउनुहुन्छ, तर तपाईँभन्दा कम रिसाउने तपाईँको कामको साथी हुनसक्छ होइन। तर यसले फेरि हुन्छ नि ऊ राम्रो तपाईँ नराम्रो भन्ने कुरो होइन। तर हृदयको उत्कट इच्छा चाहिँ हाम्रो के हुनुपर्छ भनेदेखिलाई चाहिँ म ख्रिस्टको चरित्र चाहिँ मेरो जीवनबाट देखाउन सकौँ। अब नम्बर 2 हामी हेर्दैछौँ। हामीले नम्बर 1 के थाहा पायौँ? ख्रिस्टको जस्तो चरित्र र उहाँको जस्तो फल हाम्रो जीवनमा फलाउनु छ भनेदेखिलाई चाहिँ फल दिनेवाला परमेश्वर ख्रिस्टमा टाँसिएर रहेछ। 5मा, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। 7, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, म तिमीहरूको निम्ति गरिने, तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिने छ। अब नम्बर 2 मा ख्रीष्टको जस्तो चरित्र र आत्माको फलहरू फलवन्त हुने एउटा रहस्य चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ माग्नु भन्ने कुरोहरू। सबैले मसँग भन्नुहोस् त, माग भन्नुभएको छ त। फेरि पनि भन्नुहोस् त, माग भन्नुभएको छ त। मेक अमेरिका ग्रेट एगेन मागा भनेको होइन मैले, तर के आक्स होइन, मतलब माग्नु भन्ने कुरोहरू। हामी इसाईहरूले परमेश्वरलाई माग्नु भन्ने कुरोहरूलाई हुन्छ नि प्रायः चाहिँ हामीले ट्विस्ट गरी पठाएको छौँ। तपाईँको दिमागमा परमेश्वरलाई माग्नु भन्ने बित्तिकै के सोच आउँछ होइन? सुरक्षा सोच आउला होइन? अब हुन्छ नि परमेश्वरबाटको सुरक्षाको कुरोहरू भयो, परिवारमा यस्तो भइरहेको छ प्रभु त्यो दिनुभएको होस्, चङ्गाइको कुरोहरू भयो, समृद्धिको कुरोहरू भयो, मेरो काममा तपाईँले आशिष गर्नुभएको होस्, त्यो सबै कुरोहरू हुन्छ नि माग्ने कुरोहरू हुन्छ। तपाईँको श्रीमान र श्रीमती हुन्छ नि सुरुवातमा लभ पर्दै गर्दै गर्दाखेरि होइन, अनि त्यो विवाह हुँदै गर्दै गर्दाखेरि यो माग्नु भन्ने कुरोहरू श्रीमान श्रीमतीमा अलिक भिन्नै हुन्छ। धेरैचोटि हामी के भन्छौँ, मलाई केही पनि चाहिँदैन, बस तपाईँले मलाई माया गरिदिएको भए हुन्छ, मेरो चाहना त्यही छ, मेरो माग त्यही छ भन्ने भइरहेको हुन्छ होइन। हो त्यही कुरोलाई हाम्रो जीवनमा एप्लाई गरौँ न, मतलब हो त्यही कुरोलाई हाम्रो आत्मिक जीवनमा एप्लाई गरौँ न। ख्रीष्टलाई हामीले हेर्दै गर्दै गर्दाखेरि, ख्रीष्ट येशूलाई हामीले हेर्दै गर्दै गर्दाखेरि हामी त्यही कुरो मागौँ क्या कि प्रभु मलाई तपाईँको एकदम धेरै आवश्यक छ, म तपाईँको चाहना गर्छु अझै धेरै, म तपाईँलाई हेर्न सकौँ भन्ने। दाउदले त के पनि भन्छ भनेदेखिलाई एउटै कुरो प्रभु मसँग माग्दछु कि म तपाईँको भवनमा रहेर तपाईँलाई आराधना गर्न सकौँ, तपाईँको हुन्छ नि मेरो जीवनभर तपाईँलाई, तपाईँको सुन्दरतालाई, तपाईँको मुहारलाई हेर्न सकौँ भन्ने खालको त्यो माग उसले गरिरहेको हुन्छ। नम्बर 1 हामीले हुनुपर्ने चाहिँ बोर्डसँग हामी टाँसिनु पर्ने रहेछ भनेदेखिलाई नम्बर 2 हामीले गर्नुपर्ने चाहिँ बोर्डसँग टाँसिँदै गर्दै गर्दाखेरि माग्नु भन्ने कुरोहरू। किनभने जब तपाईँ कोहीसँग टाँसिनुहुन्छ होइन, तपाईँसँग त्यो एक्सपेक्टेसन त्यसैकै नै बढिरहेको हुन्छ होइन। कोही व्यक्तिसँग तपाईँ टाँसिनु भएको छ, जस्तै श्रीमान श्रीमती टाँसाटाँस हुन्छ होइन, एक आपसमा तपाईँ अबाइड हुनुहुन्छ, यद्यपि तपाईँहरू एउटै पनि हुनुहुन्छ। त्यो हुँदै गर्दै गर्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरो चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ माग्नु भन्ने कुरोहरू। तपाईँ र मेरो जीवनको एउटा ठुलो उत्कट हृदयको माग चाहिँ के हुनुपर्छ भनेदेखिलाई चाहिँ कि प्रभु म तपाईँ जस्तै बन्न सकौँ, म तपाईँ जस्तै हुन सकौँ। धेरैचोटि हामीले ख्रीष्ट जस्तै बन्ने कुरोलाई हामीले हुन्छ नि धेरैभन्दा धेरै गुमाएको हुन्छौँ। तर आफू कसरी राम्रो देखा पर्छु, म कसरी हुन्छ नि तपाईँले दिएको दान वरदानलाई अझै धेरै म फलवन्त गराउन सकौँ, तपाईँले दिनुभएको 5 तोडालाई कसरी म वृद्धि गराउन सकौँ, हो त्यो कुरोमा हामी बढी फोकस भइरहेको हुन्छौँ। त्यो पनि फेरि गलत होइन, त्यो पनि राम्रो कुरो छ होइन। तर त्यो सबै कुरो हुँदै गर्दै गर्दाखेरि पनि परमेश्वरलाई माग्ने कुरोहरूमा चाहिँ अब तपाईँले ध्यान दिनुभएको होस्। यदि तपाईँ र मेरो अगाडि ख्रीष्ट येशू हुन्छ नि सपना अर्थात् दर्शनमा देखा पर्नुभयो भनेदेखिलाई तपाईँले के माग्नुहुन्छ? त्यतिखेर तपाईँलाई थाहा भएको होस्, तपाईँले सबै कुरोलाई भुल्नुहुन्छ, तपाईँले एउटै मात्रै कुरो माग्नुहुन्छ, I just want to be with you, म तपाईँसँगै हुन चाहन्छु भन्ने कुरा तपाईँले माग्नुहुन्छ। किनभने ख्रीष्टको त्यो पवित्रता, उहाँको त्यो हुन्छ नि अपार प्रेमलाई, उहाँको अगापे प्रेमको अगाडि तपाईँ आफैलाई आफूलाई भेट्दै गर्दै गर्दाखेरि तपाईँको आफ्नो सम्पूर्ण खाँचो र आफ्नो सोच विचारको कुरो तपाईँले भुल्नुहुन्छ क्या। अनि अन्त तपाईँले यो कुरो भन्न चाहनुहुन्छ, भन्नुहुन्छ तपाईँको उपस्थिति मलाई दिनुभएको होस्। मोसाले भने जस्तै यदि तपाईँको उपस्थिति हामीसँग गएन भनेदेखिलाई हामीलाई यहाँदेखि एक स्टेप पनि उता नलानु भएको होस्, त्यो खालको माग क्या होइन। उनीहरूको प्रार्थना यही थियो कि मलाई तपाईँको मार्गहरू देखाउनु भएको होस्, ताकि म तपाईँलाई जान्न सकूँ, तपाईँलाई म चिन्न सकूँ, कसरी तपाईँ व्यवहार गर्नुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरोलाई। हाम्रो प्रार्थनाको लेभल पनि सायद कतिचोटि हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन। भन्नुपर्ने हुन्छ कि प्रभु मलाई तपाईँ जस्तै बनाउनु भएको होस्, अनि यो गाह्रो काम हो कसैलाई कसै जस्तो बन्नुको लागिलाई। If someone is full of himself, होइन, यदि कोही व्यक्ति चाहिँ आफैलाई भरिएको छ भनेदेखिलाई त्यो व्यक्ति अरू जस्तो कोही पनि बन्न चाहँदैन, होइन। नेपालीमा एउटा भनाइ छ नि, आफ्नै बानी कसले सुधार्ने, अर्काको बानी कसले लिने भन्ने भनाइ छ नि, होइन। यदि कोही मानिस आफैलाई फुल छ भनेदेखिलाई मतलब हुन्छ नि, if he is full of himself, he don't want to be like someone else. अनि मानिसको चरित्र यस्तो हुन्छ, आफूले सिकेको, आफूले गरेको, आफूले पाएको कुरोहरूलाई कहिले पनि हामी रिप्लेस गर्न चाहँदैनौँ। तर प्रभु मलाई तपाईँ जस्तै बनाउनुहोस् भन्ने प्रार्थना चाहिँ तपाईँले गर्नुभएको एउटा डेन्जर प्रार्थना पनि हो। किनभनेदेखिलाई it takes lot of sacrifice. यसले तपाईँलाई धेरै कुरोको बलिदान चुकाउँछ, तपाईँको इगोको बलिदान चुकाउँछ, तपाईँको रिसको बलिदान चुकाउँछ, तपाईँको सम्पत्तिको बलिदान यसले चुकाइरहेको हुन्छ। ख्रिस्ट जस्तै हुन चाहने त्यो कुरा तपाईँले यदि माग गर्नुभयो भनेदेखिलाई उहाँको जस्तो चरित्र तपाईँको जीवनबाट परमेश्वरले अवश्य नै ल्याइराख्नु भएको हुन्छ। आमेन भन्नुभएको होस्। अब 9मा हेर्नुभएको होस्, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। अब नम्बर 3 को कुरा हामी हेरिरहेको छौँ। 9ले यसो हुन्छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। 10, यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहेको छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। अब नम्बर 3मा एउटा ख्रिस्टमा रहेको फलवन्त जीवन जिउने फलाउने एउटा रहस्य चाहिँ उहाँको आज्ञाहरू पालन गर्नुपर्ने रहेछ। मसँग भन्नुहोस् त, ख्रिस्टमा फलवन्त जीवन जिउनुको लागिलाई चाहिने रहस्य, म सबैले भन्नुहोस्, चाहिने रहस्य सबैले भन्नुहोस् त, उहाँको आज्ञाहरू पालन गर्नु रहेछ। आमेन भन्नुभएको होस्। आज्ञाहरू पालन गर्ने भनेको तपाईँको सबै वचनलाई दिमागमा नल्याउनु भएको होस्। किनभने जब हामी परमेश्वरको ओबिडियन्स हुनुहुन्छ नि, आज्ञाकारी बन्ने कुरोहरूमा आइरहेको हुन्छौँ, हामीले सबै परमेश्वरको वचनलाई हाम्रो दिमागमा घुसाउनु खोज्छौँ। ओबिडियन्स, आज्ञा पालन भन्ने कुरोहरू चाहिँ तपाईँको अहिलेको फिलहालको जीवनमा तपाईँले थाहा पाइराख्नु पर्ने हुन्छ, होइन। कुनै पनि अवस्था तपाईँलाई आइपर्छ जुन अवस्थामा तपाईँलाई थाहा हुन्छ, तपाईँको विवेकले पनि भन्छ यो चाहिँ बाइबल विपरीत छ है, परमेश्वरले चाहनु भएको चाहिँ त्यो होइन है, होइन। विपरीतै पनि हुनु भएन, तर कम्प्रोमाइज हुन्छ नि, सम्झौता गर्ने कुरोहरू पनि यो चाहिँ ठिक होइन भने दिमागले तपाईँलाई भनिदिरहेको छ, आत्माले तपाईँलाई गवाइदिरहेको छ भनेदेखिलाई फलवन्त जीवन जिउनुको लागिलाई चाहिँ अलवेज बी ओबिडेन्ट। पवित्र आत्माको त्यो हुन्छ नि भित्र आउने एक तरिकाको त्यो हुन्छ नि, मतलब भित्री सानो आवाजमा बोल्ने कुरोहरूमा जब त्यो कुरा तपाईँ मान्नुहुन्छ, पवित्र आत्माको फल तपाईँको जीवनमा उहाँले फलाइराख्नुहुन्छ। एउटा हाँगा आज्ञाकारी बन्नु भनेको चाहिँ बोटले जति पनि तान्ने, जति पनि हाँगालाई चाहिने कुरोहरू छ त्यो कुरोहरूको लागिलाई हाँगा जिम्मेवार भइरहेको हो। जब तपाईँ हामी आज्ञाकारी बन्दै जान्छौँ नि, हामीले संसारमा यो चाहिँ भनेको यदि परमेश्वरको आज्ञाकारिता हामी मान्दैनौँ भनेदेखिलाई हामी संसारको आज्ञाकारिता चाहिँ भएको नै हो। There is only two things, होइन। त्यो भनेको चाहिँ कि त परमेश्वरमा आज्ञाकारी बन्नु पर्यो, कि त होइन भनेदेखिलाई आफै परमेश्वरबाट आफ्नो आज्ञा पालन गर्नु पर्यो। तर जसै हामी उहाँको वचन अनुसारको आज्ञा पालन हामी जिउँदै जान्छौँ भनेदेखिलाई चाहिँ त्यसले चाहिँ हामीलाई उहाँको जस्तो प्रेम हाम्रो जीवनमा देखा पर्नुको लागि हामीलाई सहायता पुर्याइरहेको हुन्छ। त्यसले चाहिँ हामीलाई उहाँ जस्तो धीरज हुनुको लागिलाई, उहाँ जस्तो पवित्रतामा डोरिनुको लागिलाई परमेश्वरले हामीलाई सहायता पुर्याइरहेको हुन्छ। तर यो सबैको बिचमा पनि आज हामीले एउटा विशेष ध्यान दिनुपर्ने कुरोहरू चाहिँ प्रभु येशूमा रहने कुरोहरू चाहिँ किन आज्ञाकारिता मैले थर्डमा ल्याएँ अनि किन हुन्छ नि माग्नु भन्ने कुरो सेकेन्डमा ल्याएँ, तर किन उहाँमा रहनु भन्ने कुरोहरू चाहिँ मैले फर्स्टमा ल्याएँ भनेदेखिलाई चाहिँ किनभने यदि तपाईँ र मैले यो फर्स्ट कुरो परमेश्वरमा रहने कुरो हामीले चुकायौँ भनेदेखिलाई दुईवटा कुरो व्यर्थ नै हुन्छ। उहाँको जस्तो आज्ञा पालन हुनुको लागि त्यो शक्ति, त्यो आज्ञाकारिता कहाँबाट आउँछ भनेदेखिलाई चाहिँ उहाँसँगै टाँसिएर हो। धेरैचोटि हामी विश्वासीले परमेश्वर बाहेक धेरै काम हामी गर्छौँ, होइन। यो दिनहरूमा हुन्छ नि प्रभुले एउटा सिकाइरहेको कुरो चाहिँ के भनेदेखिलाई चाहिँ उहाँमा धेरै भर पर्ने कुरोहरू, किनभने विदाउट प्रार्थना र विदाउट मेडिटेसन म राम्रै प्रचार गर्नु सक्छु, तर माथिबाट परमेश्वरले त्यो कुरोलाई जोग्दै गर्दा, त्यो कुरोलाई हुन्छ नि मतलब मलाई टेस्ट गर्दै गर्दाखेरि त त्यो कुरो त खरानी पो हुन्छ त। मान्छेले आफ्नो हुन्छ नि के भन्नु एक्सपिरियन्सले पनि राम्रो काम गर्नु सक्छ, तर त्यो एक्सपिरियन्स चाहिँ परमेश्वरमा निर्भर छैन भनेदेखिलाई work done is equal to zero नै भयो। अन्तमा यीशुले भन्नुभयो होइन, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर जसले मेरो पिताको इच्छालाई पालन गर्छ त्यो व्यक्ति मात्रै स्वर्गको राज्यमा प्रवेश गर्नेछ। त्यसो भए मान्छेले के भन्छ, प्रभु तपाईँको नाममा हामीले अगमबानी बोलेनौँ र, भूतहरू धपाएनौँ र, अनेक शक्तिशाली काम गरेनौँ र, तर पनि यीशुले के भन्नुभयो, चिन्दिनँ त म तिमीहरूलाई भनेर भन्नुभयो। कोही मानिसले परमेश्वर बेगर परमेश्वरले दिनुभएको दान वरदानले पनि काम गर्नु सक्छ, तर येशूमा नै निर्भर छैन, उहाँ बाहेक चाहिँ हामी केही पनि गर्न सक्दैनौँ भन्ने खालको त्यो हृदयको उत्कट चाहना छैन भनेदेखिलाई चाहिँ परमेश्वरले माथिबाट हेर्दै गर्दाखेरि अघिबाटै हामी डढिसकेको, हाम्रो कामहरू खाक भइसकेको हो। त्यही भएर पनि हामी विश्वासीहरूले आजको दिन एउटा कुरा हामी थाहा पाऊँ कि हृदयको उत्कट चाहना यो भएको होस् कि प्रभु मलाई तपाईँ जस्तो बनाउनु भएको होस्, कि प्रभु म तपाईँ जस्तै बन्न चाहन्छु। पवित्र आत्माको फल मेरो जीवनमा देखाउने भन्दा पनि पवित्र आत्माको फल मेरो जीवनमा जिउने त्यो एउटा विशेष मलाई अनुग्रह दिनुभएको होस्। यदि हाम्रो त्यो प्रार्थना छ भनेदेखिलाई नि हाम्रो आत्मिक जीवन मात्रै होइन तर हाम्रो शारीरिक जीवन पनि ड्रास्टिकली चेन्ज भएर जान्छ हुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ मात्रै होइन, यो कुरो म विश्वास पनि गरिरहेको हुन्छु। सो आज हामी जतिजना यहाँनिर भेला भएको छौँ होइन, एउटा प्रार्थना चाहिँ हाम्रो जहिले पनि भएको होस्, किनभने यो संसारमा रहँदै गर्दै गर्दाखेरि हामी बन्न चाहन्छौँ जुनै पनि कुरोहरूमा होइन। म राम्रो ड्याड बन्न चाहन्छु, म राम्रो स्पिकर बन्न चाहन्छु, म राम्रो प्रचारक बन्न चाहन्छु, म राम्रो वर्कर बन्न चाहन्छु, तर यीशु जस्तै म जिउन चाहन्छु र यीशु जस्तै म हुन चाहन्छु भन्ने चाहिँ धेरैचोटि हामीले हुन्छ नि त्यो कुरोमा लागे तापनि तर साइड ट्र्याक हामी भन्नु हुन सकिरहेको हुन्छौँ। एउटा प्रार्थना हामीले जहिले पनि गर्नुपर्ने हुन्छ, रातको अन्तिमतिर हामी सुत्दै गर्दा भयो या जे पनि गर्दै गर्दा कि प्रभु मलाई तपाईँ जस्तो बनाउनु भएको होस्। यो प्रार्थनाले चाहिँ नि प्रभुको मुटुलाई छुन्छ, किनभनेदेखिलाई उहाँले संसारमा चाहनु भएको नि त्यही हो, उहाँको डिएनए, उहाँको चरित्र यो संसारमा बोकेको। अमेरिकाको फेमस सिङ्गर छ नि माइकल ज्याक्सन, त्यो व्यक्तिले आफ्नो अनुहारको सर्जरी गरेको थियो क्या। ऊ वास्तवमा ब्ल्याक हो होइन, काले हो, तर पनि उसको अनुहारलाई उसले गोरो बनायो सर्जरी गरेर। किन भन्दाखेरि एउटा विशेष थ्योरी चाहिँ के रहेछ भनेदेखिलाई उसले यो भनेको थियो अरे, यो संसारमा म मेरो बाउ जस्तो हुन चाहदिनँ भनेर भनेको थियो अरे। किन भनेदेखिलाई उसको हुन्छ नि चाइल्डहुड, उसको बचपनलाई हेर्दै गर्दै गर्दाखेरि बाउप्रतिको त्यो नमिठो अतीतहरू रहेछ क्या, बाउप्रतिको घृणाहरू रहेछ क्या। अनि उसले भनेको रहेछ यो संसारमा रहन्जेल म मेरो बाउ जस्तो बन्न चाहन्न। अनि त्यही भएर पनि उसले आफ्नो फेसियल सर्जरी गराएको भनेर भन्छ। यो संसारमा यदि कोही मान्छेले त्यस्तो खालको चाह गर्नु सक्छ भनेदेखिलाई, आफ्नो बाउ जस्तो नहुने चाह गर्नु सक्छ भनेदेखिलाई हाम्रो यस्तो चाह भएको होस् कि म चाहिँ मेरो बुबा जस्तै बन्न चाहन्छु, ख्रिस्ट जस्तै बन्न चाहन्छु, परमेश्वर जस्तै म बन्न चाहन्छु। किनभनेदेखिलाई माथि गएर हुन्छ नि प्रभुको अगाडि जाँदै गर्दै गर्दाखेरि पनि परमेश्वरलाई तपाईँले प्रभु म तपाईँलाई चिन्छु भन्नुभन्दा पनि तपाईँलाई देख्ने बित्तिकै परमेश्वरले यसलाई म चिन्छु भनेको होस् क्या। त्यो चाहिँ कहाँबाट सुरु हुन्छ? जब हामी यहीँ हुँदै कि प्रभु मलाई तपाईँ जस्तो बनाउनु भएको होस् हामी भनेर भन्छौँ। स्वर्गमा जो मानिस प्रभुको हो त्यो व्यक्तिलाई मात्र उहाँले लानुहुन्छ होइन। अनि त्यो काम चाहिँ हामी संसारमा हुँदैखेरि हामीले गर्नुपर्ने हुन्छ कि भन्नुपर्ने हुन्छ कि प्रभु मलाई तपाईँ जस्तै बनाउनु भएको होस्, मेरो हृदयको उत्कट चाहना यो होस् कि प्रभु म तपाईँ जस्तो हुन चाहन्छु। अनि त्यो सबै काम कहाँबाट सुरु हुन्छ? जब हामी उहाँमा रहनु थाल्छौँ। तपाईँको बलले सक्ने काम छ, तरै पनि प्रभु मलाई सामर्थ्य दिनुभएको होस् जब हामी भन्छौँ। कसैको हेल्प बेगर पनि तपाईँ गर्न सक्नुहुन्छ, तर पनि भन्नुहुन्छ कि प्रभु मलाई सहायता गर्नुभएको होस्। तपाईँले जुटाउनु सक्नुहुन्छ, तर पनि भन्नुहुन्छ कि प्रभु मलाई जुटाउनुको लागि शक्ति दिनुभएको होस्। तपाईँले बोल्नु सक्नुहुन्छ, तर पनि तपाईँ भन्नुहुन्छ कि प्रभु मलाई बोल्न सक्ने त्यो साहस दिनुभएको होस्। यसले के भनेको? तपाईँ उहाँमाथि निर्भर भएको, तपाईँ उहाँमा हुन्छ नि त्यो आशा भरोसा चाहिँ तपाईँले सुम्पिनु भएको, अनि तपाईँ उहाँ सँगसँगै रहनुभएको, उहाँमा तपाईँ रहनुभएको, उहाँमा तपाईँ अबाइड हुनुभएको। अनि यस्तो कुरोले ख्रीष्ट येशूलाई मन पराउँछ। होइन भनेदेखिलाई त त्यो मिसनरिज अमेरिका आएर ठुलो क्रुसेडलाई हेर्दै गर्दाखेरि मलाई छक्क लाग्यो, कसरी तिमीहरूले परमेश्वर बाहेक पनि यति ठुलो काम गर्नु सकेको भनेर। ठुलो उपलब्धि गरेर पछि परमेश्वरको अगाडि आफै पुग्दाखेरि हामी आफैलाई आफूलाई गुमायौँ भनेदेखिलाई त हाम्रो लागि ठुलो असफलता हो नि। तर संसारमा सबै कुरो गुमाए तापनि तर प्रभुको अगाडि जाँदै गर्दाखेरि "Welcome back, my son, my daughter" परमेश्वरले भन्नुहुन्छ भनेदेखिलाई त्यो संसारको सबैभन्दा ठुलो उपलब्धि तपाईँ र मैले गरेको हो। त्यो सबै कुरो कहाँबाट सुरु हुन्छ? जब हामी उहाँ जस्तै बन्नुको लागिलाई, जब हामी उहाँको चरित्र बोक्नुको लागिलाई हामी प्रार्थना गरिरहेको हुन्छौँ। सो त्यही भएको कारणले गर्दाखेरि आज सम्पूर्ण मण्डलीलाई म तपाईँलाई के कुरो हौसला गराउन चाहन्छु भनेदेखिलाई चाहिँ प्रभु जस्तो हुनुको लागि हृदयको ठुलो उत्कट चाहना होस्। तपाईँ काम गर्नुहुन्छ, घरयासी गर्नुहुन्छ, तरै पनि भित्रै एउटा ढुकढुकिने कुरो यो भएको होस् कि प्रभु मलाई तपाईँ जस्तो बनाउनु भएको होस्। त्यो अलार्म सेट भएको होस् कि हरेक घडी कि प्रभु मलाई तपाईँ जस्तो बनाउनु भएको होस् अनि मलाई सहायता गर्नुभएको होस्। हामी सिद्ध पर्फेक्ट मान्छे त बन्नु सक्दैनौँ, होइन? तर हामी यो चाहना चाहिँ गर्नुपर्ने हुन्छ कि सिद्धताको लागिलाई चाहिँ हामी त्यो उत्कट इच्छा चाहिँ हामी राख्न सकिरहेको हुन्छौँ। आउन हामी त्यो प्रार्थना गर्नेछौँ अनि आजको वचनको सेवकालाई म अन्त गर्नेछौँ।